इलेक्ट्रोइन्सेफलोग्राफी EEG र ब्रेन कम्प्युटर इन्टरफेसबाट मैले के बुझेँ भन्दाखेरि होइन, लाइक हात नहुने मान्छेको प्रोस्थेटिक आर्महरू छ होइन, स्पिच नहुने जसले बोल्न सक्दैन त्यसको लागि अब कम्प्युटरले चाहिँ बोलिदिन्छ, त्यसले जे बोल्न खोज्यो त्यो कम्प्युटरले चाहिँ बोलिदिन्छ होइन। केही लेख्न सकेको छैन भने इमेजिन गर्छ हातले लेखेको, त्यसको हातै छैन तर हात प्यारालाइसिस छ, तर उसले इमेजिन मात्र गर्छ र कम्प्युटरमा त्यो लेखिन्छ पनि र बोलिन्छ पनि। सो हामीले एज एउटा हामीमा मेन चिज के रहेछ भन्दाखेरि सबै कुरा मेन हुन् होइन, हाम्रो डाइजेस्टिभ सिस्टम, हार्टबिट यताउता सबै मेन हुन्, तर हामीमा चेतनशील मान्छे हुनुको कारण बुद्धि हो क्या, मेन त बुद्धिमत्ता। अनि त्यो बुद्धि मानौँ कि मन त विचलित हुन्छ होइन, तर पनि सटिकता चाहिँ छ के। जस्तै म बोल्नको लागि मैले मेरो लिप्सहरू चलाएको छु, हातहरू हाउभाउको लागि हात चलाइरहेको छु होइन, त्यो कहीँ न कहीँ त जोडिएछ नि त ब्रेनसित, अनि त्यसरी नै आदान प्रदान भइरहेछ नि त सेन्सरी कुराहरू होइन। सो फिडब्याक कुराहरू पनि त्यसै गरी भइरहेछ। सो मेरो हात नभए पनि अब मैले हात हाल्न सकेँ, मेरो मुख नभए पनि मैले बोल्न सकेँ। अब आर्टिकुलेसन भन्ने कुरा त छुट्टै कुरा भइहाल्यो, त्यो बायोलोजिकल आर्टिकुलेसन हामीले निकाल्न सकिन्छ भने ब्रेन अर्गोनोइडमा त्यो एउटा खत्रै कुरा हो। तर हामीसित मेन त ब्रेन छ र ब्रेन अर्गोनोइड भइसकेपछि हामीले चाहिँ त्यसमा जिउ दिनलाई हामीलाई कुनै ठुलो कुरै भएन कि हामीले जिउ चाहिँ दिन सक्छौँ र रोबोटिक जिउदेखि लिएर बायोलोजिकल जिउसम्म हामीले दिन सकिन्छ। सो हातको के काम, खुट्टाको के काम, लिप्सको के काम, त्यस्तो लाग्न थाल्यो कि अहिले आएर होइन। अब ब्रेनबाटै हामीले अर्को ट्रु सेल्फ निकाल्न सकिन्छ र त्यसलाई नै चलाउन सकिन्छ। हाम्रो हात खुट्टा आनन्द सुते भए हामीलाई केही गर्नै पर्दैन भने त अचम्मैकै लाग्यो नि त यो कुरा होइन। सो हामीले एउटा हिसाबले हाम्रो ब्रेन मात्रै भएपछि, त्यसलाई मात्रै चलाउन सक्ने भएपछि हामीले जे पनि जुन फर्ममा पनि हामी आउन सक्छौँ जस्तो लाग्यो होइन, हामीले बनाउन सक्ने जति पनि क्यापेबल कुराहरू होइन, अनि जे पनि सेन्स गर्न सक्छौँ जस्तो लाग्न थाल्यो। छ होइन, अलिक गाह्रो त छ, तर थ्योरीले र प्र्याक्टिकलिटीले चाहिँ त्यही देखाउँछ क्या कि मेरो ब्रेनलाई कहीँ ल्याएर प्रिजर्भ गरेर राख्यो भने त्यसलाई चाहिँ हामीले कुनै पनि फर्ममा निकाल्न सकिन्छ कि कुनै कुनै पनि एन्टिटी काइन्ड अफ बिङमा चाहिँ त्यो हाल्न सकिन्छ र ट्रान्सप्लान्ट गर्न सकिन्छ। र मलाई चाहिँ फरक किसिमको लोकोमोटिभ बिहेभियर वा फरक किसिमको साइकोलोजी भन्दा नि फिजियोलोजी भएको चिज चाहिँ बनाउन सकिन्छ क्या। सो म चाहिँ इम्बोडिड कग्निसन यो बडीमा छु नि त, तर मेरो अर्को बडी आयो भने चाहिँ त्यहाँ मलाई ट्रान्सप्लान्ट गरियो भने चाहिँ अनि सटिकताले म फङ्सनलाइज भयो भने चाहिँ मेरो उचित औचित्य नै फरक पुग्न जान्छ र म स्विमिङ गर्न नि छुट्टै तरिकाले गर्छु होला, म हिँड्दाखेरि मेरो छुट्टै हिँडाइ हुन्छ होला, उस्तै परे म उड्न पनि सकौँला मेरो फिदर्सहरू छ भने होइन। सो धेरै कम्प्लिकेटेड लागेन कि मलाई यो कुरा, किनकि यो दुनियाँ मायावी छ कि, अनि मायावी दुनियाँमा जे पनि हुनसक्छ कि, त्यही भएर एभ्रिथिङ is माया के, इल्युजन जस्तो पनि हुनसक्छ कि यो दुनियाँमा। मैले इम्पोसिबल केही छ जस्तै लाग्दैन कि, नथिङ is impossible त्यो चाहिँ हो, नथिङ हुनै सक्दैन, केही न केही त हुनैपर्छ, त्यहाँभन्दा उता त नथिङ is इम्पोसिबलै भन्छु कि मैले चाहिँ।